नेपाललाई समृद्ध बनाउने दैलेखको पेट्रोलियम पदार्थ हात पार्न भारतले नेपालमाथि फेरि नाकाबन्दी लगाउन सक्ने चिनिया विज्ञहरूको चेतावनी। यो प्रोजेक्ट भारतको हातमा नगए नेपाल समृद्ध बन्ने चिनिया पत्रिका ग्लोबल टाइम्सको दावी। उत्तर कोरियाले इजरायललाई एसियाकै क्यान्सरको संज्ञा दिँदै दियो कडा चेतावनी। आवश्यक परे इरानलाई घातक हतियार पठाउने नेता किमको घोषणा। इजरायलमा मचियो गम्भीर हलचल। ट्रम्पले इरानमाथि 14 दिन आक्रमण नगर्ने भनेपछि युरोपेली देशहरूले इरानसँग कूटनीतिक पहल गर्दै शुक्रबार जेनेभामा युरोपेली र इरानी अधिकारीहरूबीच भेटघाट। चोर खोज्दै आएको भारतीय प्रहरीको टोली नागार्जुनबाट पक्राउ। देशलाई मन्दीबाट बचाउनु पर्ने पुटिनको धारणा। ग्वारको ओभरपासको उद्घाटन गर्दै प्रधानमन्त्रीले भने बहुआयामिक र चौतर्फी विकास गर्दैछौँ। प्रधानमन्त्री ओलीले दिए ग्वारको ओभरपासको रिबन काट्न ट्राफिक प्रहरी प्रमुख नवराज अधिकारीलाई जिम्मा। काङ्ग्रेस परित्याग गरेपछि पहिलो पटक देउबा र रासोपाका उपसभापति वाग्लेबीच भयो भेटवार्ता। दैलेखको पेट्रोलियम पदार्थमा भारतले लगायो नजर। भारतमा एयर इन्डियाको विमान फेरि ठूलो दुर्घटना हुनबाट जोगियो। र निर्वाचन आयोगको पत्रपछि पार्टीमा फर्किन ढकालले थाले पहल। के गर्ला त रासोपा? यसबारेको जानकारी लगायत आजका कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। नेपाललाई समृद्ध बनाउने गरी दैलेखमा भेटिएको पेट्रोलियम पदार्थको यति बेला विश्वभर चर्चा भइरहेको छ। ठूलो मात्रामा दैलेखमा पेट्रोलियम भण्डारण भएको चिनिया विज्ञहरूले पुष्टि गरेपछि यति बेला विश्वभरका मिडियाहरूमा नेपालको पेट्रोलियम पदार्थको चर्चा चुलिएको छ। यसैबीचमा चिनिया विज्ञहरूले नेपाललाई समृद्ध बनाउने गरी चीनको सहयोगमा उत्खनन हुन लागेको दैलेखको पेट्रोलियम पदार्थ आफ्नो हात पार्नको लागि भारतले नेपालमाथि फेरि नाकाबन्दी लगाउन सक्ने चेतावनी दिएका छन्। चिनिया सरकारको आधिकारिक पत्रिका ग्लोबल टाइम्समा कुराकानी गर्दै चिनिया विज्ञहरूले उक्त चेतावनी दिएका हुन्। उत्तर कोरियाले इजरायललाई एसियाकै क्यान्सर भएको भन्दै गम्भीर आरोप लगाएको छ। विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमले दिएको जानकारी अनुसार उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनले इजरायललाई एसियाकै क्यान्सर भएको बताएका हुन्। यति बेला इजरायल र इरानबीच युद्ध चलिरहेको छ र एक आपसमा हवाई आक्रमणको श्रृङ्खला जारी राखेका छन्। अमेरिकाले पनि इरानमा सम्भावित हमला गर्ने सङ्केत गरिरहेको छ। त्यसैगरी इरानका सर्वोच्च नेता आयातुल्लाह अली खामेनीको ज्यान सङ्कटमा परेको पनि अमेरिकाले घोषणा गरेको छ। इजरायली रक्षा मन्त्री इजरायल काट्जले खामेनीलाई जिउँदो राख्न नहुने बताइसकेका छन्। यसको विरुद्धमा रुस, चीन, टर्की लगायतका देशहरू इरानको पक्षमा बलियो भएर उभिएका बेला हतियारमा विश्वकै शक्तिशाली मानिएको देश उत्तर कोरिया पनि इरानको पक्षमा उभिने बाचा गरेको छ। उसो त उत्तर कोरियाले रुसलाई पनि युक्रेन विरुद्धको युद्धमा सघाइरहेको छ। उत्तर कोरियाली हतियार र सैनिकहरूको बहादुरिताका कारणले युक्रेनको कब्जामा गएको कुरुस्क क्षेत्र रुसले पुनः फिर्ता गर्न सफल भएको छ। उसो त उत्तर कोरिया भनेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पनि तर्सने गर्छन्। यही क्रममा उत्तर कोरियाली नेता किम जोङ उन इरानको पक्षमा उभिएका हुन्। नेता किमले आवश्यक परेमा इरानलाई सघाउन पनि आफूहरू तयार रहेको बताएका छन्। साथै उनले इजरायललाई एसियाकै क्यान्सर भएको भन्दै क्यान्सरलाई बेलैमा उपचार गर्नुपर्ने चेतावनी दिएका छन्, जसले विश्वभर तरङ्ग पैदा गराएको छ। दैलेखबाट निस्कने प्राकृतिक ग्यासले करिब 50 वर्षसम्म नेपालको माग पूर्ति गर्ने दावी अध्ययनमा सहभागी विज्ञले गरेका छन्। अन्वेषण सफल भएमा यसले नेपालको ऊर्जा भविष्यलाई नै पुनर्परिभाषित गर्ने क्षमता राख्ने जानकारहरूले बताएका छन्। दैलेखमा देखिएको यो उज्यालो सङ्केतलाई धेरै नेपालीले देशको आर्थिक स्वावलम्बन, ऊर्जा सुरक्षा र विकासको नयाँ अध्यायको सुरुवातको रूपमा हेरिरहेका छन्। यसैबीचमा दैलेखको मिथेन ग्यास भण्डारणमा भारतले पनि आँखा लगाएको छ। चाइना जियोलोजिकल सर्वे र चीनकै सिएनपिसी सिबु इन्जिनियरिङ कम्पनीले तयार पारेको प्रतिवेदनमा दैलेखमा 112 करोड घनमिटर मिथेन ग्यास रहेको पुष्टि भएको उल्लेख रहेको छ। दैलेखमा 4वटा कुवा खनेर जीवाश्म इन्धनको खोजी भइरहेको छ। पछिल्लो प्रतिवेदन एउटा कुवाको मात्र हो, अरू 3 ठाउँमा यही परिणाममा मिथेन ग्यासको भण्डार हुन सक्ने प्रतिवेदनले औँलाएको छ। चारवटै ठाउँको सम्भाव्यतालाई जोड्दा सुरुवाती अनुमानले नै मिथेन ग्यास कुल 4,30,000 अर्ब घनमिटर रहेको प्रक्षेपण प्रतिवेदनले दिएको छ। दैलेखबाट निस्कने प्राकृतिक ग्यासले करिब 50 वर्षसम्म नेपालको माग पूर्ति गर्ने दावी अध्ययनमा सहभागी विज्ञहरूले गरेका छन्। अन्वेषण सफल भएमा यसले नेपालको ऊर्जा भविष्यलाई नै पुनर्परिभाषित गर्ने क्षमता राख्ने जानकारहरू बताउँछन्। दैलेखमा देखिएको यो उज्यालो सङ्केतलाई धेरै नेपालीले देशको आर्थिक स्वावलम्बन, ऊर्जा सुरक्षा र विकासको नयाँ अध्यायको सुरुवातको रूपमा हेरिरहेका छन्। दैलेखको जमिनमुनि लाखौं वर्षदेखि सञ्चित मिथेन ग्यास चीनको सहयोगमा वैज्ञानिक अध्ययन र अत्याधुनिक मेसिनबाट पत्ता लगाइएको हो। यो ग्यासलाई सावधानीपूर्वक निकालेर प्रयोग गर्न सकिएमा यसले ऊर्जामा आत्मनिर्भर हुने नेपाली सपना पूरा गर्न सघाउ पुर्याउने भूगर्भविदहरूको विश्वास रहेको छ। यसैबीच नेपालमा मिथेन ग्यासको भण्डार भेटिएको विषयलाई चीन र भारतका मिडियाले प्रमुखताका साथ प्रकाशन र प्रसारण गरिरहेका छन्। चीनले त्यसो गर्नुको कारण चाहिँ उत्खनन कार्यमा चिनिया कम्पनी संलग्न हुनु पनि हो। नेपाली भूमिमा हुने गतिविधिप्रति भारतीय चासो परम्परागत नै हो। ठूलो मात्रामा प्राकृतिक ऊर्जाको उत्खनन र व्यावसायिक प्रयोग हुँदा नेपाल दुवै छिमेकीको प्रत्यक्ष र अप्रत्यक्ष टकरावको बीचमा पर्न सक्ने जानकारहरू बताउँछन्। पछिल्ला वर्षहरूमा नेपालले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मार्फत चीनसँग सम्बन्ध विस्तार गरेको छ। नेपालको जलविद्युत आयोजना र अन्य पूर्वाधारमा चीनले पनि ठूलो लगानी गरिरहेको छ। ग्यास भण्डारबाट प्रयोगयोग्य र व्यावसायिक ग्यास निकाल्न नेपालले प्रशोधन र उत्खनन पूर्वाधारमा ठूलै लगानी गर्नुपर्ने हुन्छ। यसो हुँदा विदेशी सहयोग चाहिन्छ। यस्तो बेला अध्ययनदेखि उत्खननसम्म काम गरेकोले चीनले एकाधिकार खोज्न सक्छ। यसो हुँदा नेपालको राजनीतिक र आर्थिक निर्णयमा चीनको प्रभुत्व बढ्ने भय भारतलाई रहेको छ। नेपालको भूभागमा के भइरहेको छ भनेर भारतले पहिलेदेखि नै निकै चासोको साथ हेर्ने गरेको छ। अहिले नेपालले भारतबाटै पेट्रोलियम पदार्थ आपूर्ति गर्छ। जीवाश्म इन्धन आपूर्तिका लागि नेपालमा पाइपलाइन विस्तार भइरहेको छ। चीनको सरकारी अखबार ग्लोबल टाइम्सले लेखेको छ, भारतले आर्थिक दबाव प्रयोग गरेर नेपालमा आफ्नो प्रभुत्व कायम राख्ने गरेको छ। नेपालीहरूले सन् 2015मा भारतले सीमा अवरुद्ध गरेर इन्धन अभाव र आर्थिक सङ्कट निम्त्याएको भुलेका छैनन्। नेपाल चीनसँग धेरै नजिकिँदा भारतले फेरि प्रतिबन्ध, ऊर्जा र पूर्वाधार सहयोग रोकेर उत्खनन अधिकार माग्दै दबाव दिन सक्छ। समाचारमा साङ्घाई एकाडेमी अफ सोसल साइन्सेसको अन्तर्राष्ट्रिय सम्बन्ध संस्थाका अनुसन्धानकर्ता हु झियोङले ग्लोबल टाइम्समा बताए अनुसार नेपालको विकास र विदेश नीति लामो समयदेखि छिमेकी भारतको प्रभावमा रहेको छ। तर पछिल्ला वर्षमा चीन र अन्य देशबाट ऊर्जा स्रोतहरू विविधीकरण गर्ने प्रयास भइरहेको छ। अन्वेषण सफल हुँदा नेपाललाई ऊर्जा र आर्थिक स्वतन्त्रता मिल्ने हुको दाबी रहेको छ। यसले देशलाई ठूलो रणनीतिक लचकता दिने उनले लेखेका छन्। तर मिथेन ग्यासको व्यावसायिक उत्पादनले नेपाललाई भारत र चीनबीच रणनीतिक खेलाडी बन्न दिएको मौका चाहिँ सबैभन्दा ठूलो हो। त्यसका लागि सन्तुलनमा चल्ने ऊर्जा, कूटनीतिक पारदर्शिता र दीर्घकालीन राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर काम गर्नुपर्ने विज्ञहरू बताउँछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा आक्रमण गर्ने निर्णय गर्नुअघि कूटनीतिका पहल र वार्ताका लागि 2 हप्ताको समय दिने बताएका छन्। ट्रम्पको भनाइपछि शुक्रबार जिनेभामा युरोपेली र इरानी अधिकारीहरूको भेटघाट भएको छ। भेट हुँदा बेलायतका विदेश मन्त्रीले मध्यपूर्व सङ्कट समाप्त गर्न अब एक अवसरको ढोका खुल्ला भएको सीएनएनले जनाएको छ। यद्यपि अमेरिकी अधिकारीहरू वार्ताप्रति सशङ्कित भएको व्हाइट हाउसका एक अधिकारीले बताएको समाचारमा उल्लेख रहेको छ। फ्रान्स, जर्मनी र संयुक्त अधिराज्यले इरानलाई पूर्ण वार्ताको प्रस्ताव गर्न लागेको फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले स्विजरल्यान्डमा उच्च जोखिमको कूटनीतिक भेटघाट सुरु हुन लागेको केही घण्टा अघि बताएका हुन्। शुक्रबार फ्रान्सको रक्षा प्रदर्शनीको साइडलाइनमा पत्रकारहरूसँग कुरा गर्दै म्याक्रोनले परमाणु हतियारले सुसज्जित इरानले सम्भावनालाई व्यवस्थापन गर्न कुनै ढिलासुस्ती गर्न नहुने चेतावनी दिए। परमाणु सहित शून्य युरेनियम सम्वर्धनतर्फ ब्यालिस्टिक हतियारहरूमा इरानीहरूको क्षमता र सम्भावनालाई सीमित गर्न र क्षेत्रलाई अस्थिर बनाउने आतंकवादी समूहहरूको वित्त पोषणलाई रोक्न वार्तामा फर्किने प्राथमिकता हुनुपर्छ, म्याक्रोनले भने। म्याक्रोनका विदेश मन्त्री जन बारोट र उनका जर्मन तथा बेलायती समकक्षीहरूले इरानी विदेश मन्त्री अब्बास अराक्चीलाई पूर्ण वार्ता, कूटनीतिक र प्राविधिकको प्रस्ताव गर्ने म्याक्रोनले बताएका छन्। तीन युरोपेली राष्ट्रहरू र इरानबीचको भेटघाट स्विस सहर जिनेभामा स्थानीय समयअनुसार दिउँसो 3 बजे तालिका रहेको छ। बारोटले बिहिबार अमेरिकी विदेश मन्त्री मार्को रुबियोलाई इरानी विदेश मन्त्रीसँग शुक्रबार हुने भेटघाटको लागि युरोपेलीहरूको योजनाबद्ध दृष्टिकोण सम्बन्धमा जानकारी दिएका थिए।
रुबियोले कुराकानीमा अमेरिका कुनै पनि समयमा इरानीहरूसँग प्रत्यक्ष सम्पर्कको लागि तयार भएको बताएका थिए। यता एक हप्ता लामो युद्ध कम हुने कुनै सङ्केत बिना इरान र इजरायलले रातभर एकअर्का विरुद्ध आक्रमण जारी राखेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफ्नो सेनाको उद्देश्य इरानका सबै परमाणु सुविधाहरूमाथि आक्रमण गर्नु रहेको बताएका छन्। यता इरानले च्यानल 14मा समाचार स्टेसनका कार्यालयहरूमा आक्रमण गर्ने योजना बनाएको र जसलाई उसले नेतन्याहुको प्रचार च्यानल भएको आरोप लगाएको छ। उपत्यका ट्राफिक प्रहरी प्रमुख एसएसपी नवराज अधिकारीले ललितपुरको ग्वार्कोमा निर्माण भएको ओभरपास उद्घाटन गरेका छन्। उनले शुक्रबार उक्त ओभरपासको उद्घाटन गरेका हुन्। एसएसपी अधिकारीले ओभरपासको उद्घाटन गर्दा सँगै रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले ताली पड्काएका थिए। उद्घाटन भएसँगै ओभरपासमा सवारी साधन सञ्चालनमा आएका छन्। यसको ठेक्का आशिष समानान्तर रेलिगेर जेभीले 17 करोड 6 लाख 88 हजार रुपैयाँमा लिएको थियो। पटक पटक समय थप गर्दा पनि काम नसकिएपछि 2079 पुस 10बाट निर्माण कम्पनीलाई जरिमाना तिराएर काम गराइएको थियो। कम्पनीले दैनिक जरिमाना तिर्दै अहिले काम सकेको हो। चोरीमा संलग्न आरोपी खोज्दै काठमाडौँ आइपुगेको भारतीय प्रहरीको टोलीलाई नेपाल प्रहरीले काठमाडौँको नागार्जुन नगरपालिकाबाट पक्राउ गरेको छ। हैदराबाद प्रहरीका एकजना डीएसपी सहितको टोलीलाई पक्राउ गरेर भारतीय राजदूतावासको जिम्मा लगाएको प्रहरीका एक नयाँ उच्च अधिकृतले बताएका छन्। भारतीय प्रहरीलाई पक्राउ गरेको बारे नेपालका अधिकारीहरूले आधिकारिक पुष्टि गर्न आनाकानी गरेका छन्। नागार्जुन नगरपालिका क्षेत्रबाट भारतमा चोरी गरेर आएको आशंकामा 4 जनालाई नियन्त्रणमा लिएर सोधपुछ गरेको उनले बताएका छन्। उनले भने, चोरीमा संलग्न प्रमाण नभेटिएपछि उनीहरूलाई हामीले निगरानीमा राखेका छौँ। सो घटना गत शुक्रबार भएको बताइएको छ। यसअघि 2081 फागुनमा पनि पन्जाबबाट आएका 7 जना भारतीय प्रहरीलाई सीआईबीको टोलीले ठमेलको अलफ्ट होटलबाट पक्राउ गरेर दूतावासमा बुझाएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँमा रहेको चक्रपथको कलङ्की कोटेश्वर खण्डको ग्वारको ओभरपासको उद्घाटन गरेका छन्। 17 करोड 6 लाख 88 हजारमा आशिष समानान्तर रेलिगेर जेभीद्वारा निर्माण गरिएको ग्वारको ओभरपास नेपालकै पहिलो हो। कुल 500 मिटर अप्रोच सडक रहेको यसमा 35 देखि स्पानको 4 लेन पुल निर्माण भएको छ। ग्वारको चोकको ट्राफिक जामलाई हटाउन 2078 सालमा यसको निर्माण आरम्भ गरिएको थियो। कार्यक्रममा प्रधानमन्त्री ओलीले यो प्रकारको पहिलो ओभरपास निर्माण भई उद्घाटन हुनु खुसीको कुरा भन्दै अब ग्वारकोमा सवारी जामको समस्या समाधान हुने बताएका छन्। साथै उनले सरकारले बहुआयामिक र चौतर्फी ढङ्गले विकास अगाडि बढाएकाले यसमा सबैको साथ रहने विश्वास व्यक्त गरे। हामी विकासको बाटोमा लगातार अगाडि बढिरहेका छौँ। हिजो दैलेखमा नेपाललाई 50 वर्ष पुग्ने मिथेन ग्यास रहेको प्रमाणित भयो। 3वटा कुवामध्ये एउटा कुवाबाट त्यति ग्यास पैदा हुन्छ। त्यसको उत्खननको सुरुवात पनि मैले नै गरेको थिएँ। धौवादी फलाम कारखाना सुरु भएपछि नेपालमै फलाम उत्पादन भई देशको अर्थतन्त्रलाई धेरै अगाडि बढाउनेछ, प्रधानमन्त्री ओलीले भने। यसरी विकास हुँदा विदेश जाने मुद्रा नेपालमै रहन्छ, ठूलो आर्थिक लाभ र स्वदेशमै रोजगारी मिल्नेछ। अरू खनिजको उत्खनन गर्नेछौँ, कृषिको आधुनिकीकरण गर्नेछौँ, नयाँ उद्योग स्थापना, सामाजिक र प्रशासनिक सुधार गरेर देशलाई अगाडि बढाउनेछौँ। प्रधानमन्त्रीले आशा र सम्भावनालाई पहिल्याउँदै जानुपर्नेमा जोड दिए। सुनकोशी मरिन डाइभर्सन आयोजना र हुलाकी राजमार्गले तराईको मुहार फेर्ने र मेची महाकालीको कायापलट गर्ने बताउँदै उनले देशले गति लिन चाहेको अवस्थाका रूपमा अगाडि बताए। मदन भण्डारी राजमार्ग, पुष्पलाल मध्य पहाडी राजमार्ग र अन्य धेरै आयोजनाले गति लिने प्रधानमन्त्रीको भनाइरहेको छ। भारतीय राज्य तेलङ्गानाको राजधानी हैदराबादको शमशाबाद स्थित राजीव गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा एयर इन्डियाको विमान ठूलो दुर्घटना हुनबाट जोगिएको छ। भारतीय सञ्चार माध्यम आज तकका अनुसार शुक्रबार एयर इन्डियाको विमान हैदराबादबाट मुम्बई जाँदै थियो। अचानक विमानमा प्राविधिक गडबडी देखिएपछि पाइलटले उडान गर्नुअघि नै रनवेमा रोकेका हुन्। पाइलटले समयमै गरेको निर्णयका कारण सम्भावित खतरा टरेको छ र सबै यात्रुहरू सुरक्षित रहेका छन्। एयर इन्डियाको टोलीले तत्परता देखाउँदै यात्रुहरूका लागि अर्को विमानको व्यवस्था गरी मुम्बई पठाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट साधारण सदस्य समेत नरहने गरी निष्कासित गरिएका मुकुल ढकाल नै महामन्त्री रहेको भन्दै निर्वाचन आयोगले पत्राचार गरेको छ।
आयोगको पत्राचारलाई रासोपाले राजनीतिक दल सम्बन्धी नियमावली विपरीत भनेको छ। उता साधारण सदस्य समेतबाट निष्कासित ढकालले आफूलाई पुनर्स्थापित गर्न पार्टी उपसभापति डिपी अर्याल र स्वर्णिम वाग्लेलाई पत्राचार गरेका छन्। आयोगको पत्राचारपछि रासोपा कसरी अघि बढ्छ, ढकालले अब के गर्छन् र रासोपाको आरोप झैँ निर्वाचन आयोगले नियमावलीको प्रावधान उल्लङ्घन गरेको हो? यी प्रश्नको जवाफ जानौँ। रासोपाले महामन्त्री रहेका मुकुल ढकाललाई साधारण सदस्यबाट समेत हटाउने निर्णय 2081 असार 25 गते केन्द्रीय समिति बैठकबाट निकालेको थियो। उक्त बैठकले उनलाई साधारण सदस्य समेत नरहने गरी निष्कासित गरेको थियो। ढकाललाई सम्पूर्ण जिम्मेवारीबाट हटाइएको विवरण रासोपाले निर्वाचन आयोगमा दर्ता समेत गराएको थियो। 2081 साउन 17मा रासोपाले 65 जना केन्द्रीय सदस्यको विवरण आयोगमा अध्यावधिक गराएको थियो। यसको 11 महिनापछि आयोगले महामन्त्रीमा ढकाल नै कायम रहेको भनी पत्राचार गरेको छ। निर्वाचन आयोगको पत्रमा भनिएको छ, प्रस्तुत विषयमा तपाईँले यो आयोगमा मिति 2082 3 महिना 4मा दर्ता गर्नुभएको निवेदन माग बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यको हेरफेर भएको विवरण मिति 2080 12 महिना 20मा अध्यावधिक भएको र त्यसभन्दा पछि अहिलेसम्म अध्यावधिक भएको अभिलेखबाट नदेखिएको बेहोरा आदेशअनुसार अनुरोध रहेको छ। यो पत्रले महामन्त्रीमा ढकाल नै रहेको बेहोरा जनाएको हो। यद्यपि रासोपाले 2081 असार 25मा गरेको निर्णयको जानकारी निर्वाचन आयोगलाई 2081 साउन 17मै गराइसकेको थियो। निर्वाचन आयोगको कानुन तथा राजनीतिक दल व्यवस्थापन महाशाखामा रासोपाले ढकाललाई पार्टीबाट हटाएर महामन्त्री पद रिक्त राखेको विवरण पेश गरेको थियो। रासोपाका प्रचार प्रसार विभाग प्रमुख मनिष झाले निर्वाचन आयोगले 30 दिनभित्र दलले पठाएको विवरण अध्यावधिक भएको जानकारी गराएका र जानकारी नगराए स्वत अध्यावधिक भएको मानिने अभ्यास रहेको बताए। नमिलेको खण्डमा पनि आयोगले यो कुरा मिलेको छैन मिलाऊ भनेर पठाउनु पर्थ्यो। हामीले पत्र मञ्जुसामा लगेर हालिदिएका पनि होइनौँ। आयोगको सम्बन्धित शाखामै गएर अध्यावधिक विवरण पेश गरेका हौँ। आयोगले आफ्नै नियमावली उल्लङ्घन गर्यो, यसबारे हामी कानुनी प्रश्न उठाउँछौँ, झाले भने। नेपाली काङ्ग्रेस परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रवेश गरेका रासोपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेका छन्। काङ्ग्रेस परित्यागपछि पहिलो पटक देउवालाई भेट्न वाग्ले पुगेका हुन्। काङ्ग्रेस स्रोतका अनुसार पूर्व मन्त्री डाक्टर नारायण खड्काले देउवा वाग्ले भेटमा समन्वय गरेका थिए। काङ्ग्रेस नेताका अनुसार गृहमन्त्री रमेश लेखकको भिजिट भिजा प्रकरण अघि नै देउवा वाग्ले संवाद भएको हो। दुई नेताबीचमा करिब 45 मिनेट संवाद भएको थियो। सभापतिज्यूसँग भेट्न उनले नारायण खड्का दाईसँग समन्वय गरिदिन आग्रह गरेका थिए, स्रोतले भन्यो। स्वर्णिमजीको आग्रह अनुसार नारायण दाईले सभापतिसँग कुरा गरेर भेटको तारतम्य मिलाउनु भयो। रासोपा उपसभापति वाग्लेले काङ्ग्रेस सभापति देउवालाई भेटेको र सौहार्दपूर्ण रूपमा कुराकानी भएको बताए। अन्य दलका शीर्ष तहका नेताहरूसँग संवाद गर्ने क्रमको निरन्तरतामा देउवासँग भेट भएको जानकारी गराए। पार्टी उपसभापतिको हैसियतले देउवासँग संवाद गरेको उनले बताए। काङ्ग्रेसमा पनि विविध मान्छे समूहहरूसँग केही अंशमा हाम्रो रचनात्मक सृजनात्मक संवाद चलेको छ, सौहार्दपूर्ण ढङ्गले चलेको छ, वाग्लेले भने। देउवाले काङ्ग्रेस नछोडेको भए हुने थियो भन्ने आफूसँग बताएको वाग्लेले बताए। गिरिजा बाबु विरुद्ध मैले पनि त 14 वर्ष सङ्घर्ष गरेकै हुँ भन्नुभयो। तमाम असन्तुष्टिका बावजुद पार्टीमै रहेको भए हुन्थ्यो, तपाईँ जस्तो मान्छे चाहिँ काङ्ग्रेस छोड्न हुँदैन थियो भनेर भन्नुभयो, देउवाको बोली उद्धृत गर्दै वाग्लेले भने। देउवाको बोलीमा जवाफ फर्काउँदै वाग्लेले जीवनभर राजनीतिकर्मी हुने आफ्नो अभिलाषा नरहेको बताएका थिए। देउवासँग राखेको आफ्नो बोलीबारे वाग्ले भन्छन्, अब 5-10 वर्ष हो मेरो राजनीतिमा सक्रिय हुने भनेको, मेरो ऊर्जा क्षमताले दिन सक्ने यही हो। 50देखि 60को यो दशकलाई मैले एकदम महत्त्वपूर्ण मानेको छु, यसलाई मैले सदुपयोग गर्ने निर्णय गरेको उनलाई सुनाएका थिए। देउवाको नेतृत्वमा रहेको काङ्ग्रेसले अवसर पटक पटक नदिएको, पछिल्लो पटक चुनावी राजनीतिमै होमिन खोज्दा पनि नदिएपछि तथ्यहरू राखेको वाग्लेले सुनाए। यहाँ ढोकेर कुरेर समय बर्बाद गर्न मैले उपयुक्त ठानिन भनेर मैले उहाँलाई स्पष्ट भने, उनले भने। आगामी दिनमा देश लोकतन्त्रको समृद्धिको खातिर सहकार्य हुन सक्ने वाग्लेले देउवालाई बताएका थिए। त्यसबेला राखेको धारणाबारे वाग्ले भन्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकदमै उन्नत लोकतान्त्रिक दलकै रूपमा अगाडि बढाउने भावबाट हामी धेरै टाढा रहनुहुन्न भन्ने सन्देश पनि मैले दिएको छु। त्यो कुरालाई उहाँले असाध्यै सकारात्मक रूपमा ग्रहण गर्नुभयो।
लोकतान्त्रिक शक्तिहरूको अझै बढी दायित्व हुने र सहकार्य गर्ने स्पिरिटले संवाद भइरहेको वाग्लेले बताए। संवादहीनता तोडिएकै उपजका रूपमा वाग्लेले संसदमा गतिरोधमा भएको संवाद पनि सुनाए। उनी भन्छन्, पछिल्लो पटक संसदकै गतिरोध फुकाउनको लागि जसरी सबैभन्दा ठूलो दल लगभग रासपालाई खोज्दै नै आयो, त्यसैको एउटा उपजको रूपमा लिन सक्नुहुन्छ। हवस् त, विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।